यो के भयो मम्मी?
लड्यो सुत्यो।
र सबै हाई गाइस, सेवारो अनि नमस्ते म मन्जु Welcome back to my channel। साथीहरू, आज चाहिँ म बिहानै बिहानै भिडियो बनाउँदैछु साथीहरू। अनि मेरो हातमा देख्न सक्नुहुन्छ सिलाम सागमा, यो चाहिँ मैले हिजो बेलुका बनाएको, यहाँ माथि घरमा राख्नु भनेर।
पढ्नु पर्ने हो आज कसले सिकाउँछ भने आज चाहिँ म
ओहो, साथीको आज के को इक्जाम छ?
म्याथ।
म्याथमा तपाईँ अन्डा हो? हाम्रो साथी चाहिँ अन्डा है, डिम है, डिम, म्याथमा डिम। म त्यति साह्रो डिम छुइनँ होला साथीहरू। हिजो इङ्ग्लिस पनि गोलखाडी खाए जस्तो छ साथीले। खै यो बच्चाहरू किन त्यो प्यासेज धरी पढ्नु जान्दैन भन्छु म। क्वेसनको एन्सर त्यही प्यासेजमा हुन्छ। के भयो? लु जाऊ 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 बाजे लानु है रायनलाई। तिमी उता ऊ तल चराउ न तिम्रो गाई, बुवा म जङ्गल जानुभएको कौसो लाग्छ।
बाजे माथि लेक गएको नि, लेक लेक घाँस काट्न।
तिमी ऊ तल चराउ त, फुलबारीतिर चराउ तिम्रो वस्तुलाई। जाऊ। खै रायनको वस्तु देखाउ गाई गाछ भनेर। कुन रायनको वस्तु? अब म गाला फुटेको छ यतिखेर पनि पानी यस्तै।
आऊ पानी खान।
फेरि दिन नै आज धुमेर हिजोसम्म टन्टलापूर्ण घाम लाग्दै थियो, आजदेखि त घाम नि हरायो रायन, पानी आउँदो रहेछ हो।
खाऊ न।
घर नि लिप्नु पर्ने रहेछ भोलि बिहान त उठेर घर लिपुँ कान्छी होइन।
आमाले लिप्छु भन्दै थियो आज।
मम्मी
म त बिर्सेको छु, भोलि लिप्नु पर्यो अब।
मम्मी
भोलि त हाम्रो घरमा पाहुना आउँदैछ होइन, रायनको माइती आउँदैछ। के भएर खोकी लाग्यो रायनलाई?
पुसे आउँदैछ भनेको छ त, पुसे को आउँदैछ भोलि?
रायनलाई कसले डिउ दिएर खोकी लाग्यो अरे? बोजूले डिउ दिएर खोकी लाग्यो भन्छ। अनि अरूले के के दियो भने खाँदिनँ पो भन्नुपर्छ त। ऊ ऊ ऊ पुसाइ भोलि आउँछ।
औषधि खोइ भन्दैछ।
के चाहिँ औषधि? औषधि त हुनु पऱ्यो नि, औषधि डक्टरले नभने नदिनु। अस्ति कहाँनिर पो उसको आमाले जहिले तहिले ज्वरो आउँदाखेरि बच्चालाई त्यो डक्टर नदेखे त्यो औषधि किनेर ल्याएर औषधि ज्वरोको औषधि दिँदा बच्चा झनै खुस्केछ। म त काबु भएको छु। बरु मेरो छोरा एक दिन रातभरि रोस्, भोलि बिहानै बरु म हस्पिटल लगेर औषधि दिन्छु। अब चाहिँ अस्तिदेखि सुन्नु चाहिँ सुनेको कि साथीहरू, यो डक्टरको सल्लाह बिना चाहिँ ज्वरोको औषधि खोकीको औषधि भनेर चाहिँ नदिनु पर्ने रहेछ साथीभाइहरू, बच्चालाई साह्रो गाह्रो हुँदो रहेछ। चोख्याएको है कान्छीले चोखे लगाउँछ।
अनि छोडिनँ, बिहान बिहान आउँदो रहेछ।
अनि आज चाहिँ रामनवमी, तपाईँहरू सम्पूर्णलाई रामनवमीको धेरै धेरै शुभकामना। अनि अहिले हामी चाहिँ माथि यहाँनिर हाम्रो गाउँमा चाहिँ रामनवमीको दिन चाहिँ माथि रामजी थान भन्ने ठाउँमा चाहिँ थान छ, त्यहाँ चाहिँ आज खुल्ला हुन्छ, सबैजना पूजाआजा गर्नु गइन्छ।
ल हिँड हिँड कालु।
अनि हामी पनि जाँदैछौँ। अनि हामी जाँदा त ढिलो भइसक्यो, 10 बज्न आँटिसक्यो, हैरान भइसक्यो। यहाँनिर फुपू भदै अगाडि जाँदैछ। हेर्नु यहाँ गाउँबारी यो चाहिँ नेपाली कागज बनाउने रुख हो।
हिँड्नु न।
मम्मी।
पुछा पछाडि छ हौ, यसलाई चाहिँ पुसै चाहिएको छ फेरि।
हिँड छिटो।
हिँड्नु न, पुसा अहिले आउनुहुन्छ।
अँ, त्यो पनि हो। फलाटे जाने बस होइन। आया मन्जु म्याडम, म अनि भाइहरू, बाबा, मम्मी, रिना, रिता।
टोपी पिङ्गेल्दैछ।
साथीहरू रायनको टोपी चाहिँ यहाँ अड्केको अवस्था काँडामा।
आयो
हामी जाँदा थाकिसक्यो, कहिले पुग्ने होला, भोक लागेर मर्नु आँटिसक्यो।
हिँड्नु ल, त्यहाँ रुखमा बस्नु।
कहाँसम्म जानु हामी? हामी चाहिँ अब तल जाँदैछौँ है।
तपाईँ हामी नआउनु कि माथि जानु।
यी भए मन्जुको चप्पल खाली छैन खुट्टा।
तल झन् झन् जानु।
म त उतासम्म मात्रै आउँछ।
ठिक छ के बाटो?
तर सक्दैन भने नआउनु कि।
कस्तो उकालो बाटो छ नि,
पहिल्यै भन्दा यो ठिक ठिकै त भएको।
पहिला त कस्तो थियो है, जोके खेलाउने है।
कस्तो छ बाटो।
अहिले हामी त्यो हामीले चलाउँदा
बसौँ न यहीँ।
उता बस्नु नि, देउता थानमा किन आएको? देउता थानमा बस्नु नि।
हामीले चाहिँ तल पूजा गरेर आइसक्यौँ। अब यतापट्टि साथीहरू तल चाहिँ हामी छोरी मान्छे चाहिँ पस्नु हुँदैन। अनि बाटो यस्तो अप्ठ्यारो, खुट्टै काम्ने। यहाँ आधी बाटोसम्म मात्रै गयो। यस ठाउँ चाहिँ यहाँ चाहिँ राम्रो रहेछ।
त्यसो नकुदाउनु अहिले ठुक्क खुट्टा चिप्लो भने फ्याट्ट जान्छ है।
जाँदैन।
यहाँबाट त फेरि उस थिएन नि ठाउँ फेरि।
यता बस यता। जङ्गल हेर्नु है, लेखाली जङ्गल।
चढ्यो
यो चाहिँ रानीको थान है साथीहरू।
आउने त।
होइन।
ए यता यता तल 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 हो, त्यही चक्लेट चढाउनु, चक्लेट
चक्लेट राख्नुहोस् ल, गाड्नु अब
पानी।
के
मको झन् बुढिस भाइ।
मस्तै गर्नुहोस्।
मस्तै गर।
मुइ ती चढे त बुढो।
हो लु जानु।
स्याहारमा कोन यो कन म बुढिस कन।
यता हो, त्यहीँ बस्नु कान्छ, त्यहीँ पुच्ची पाउने, पुच्ची पाउ है कान्छ।
लड्छ लड्छ त पुछि गर्नु।
खाइहाल्नु पऱ्यो, तिर्खा लागेको छ।
कलर आउनु।
हाल्दै खानु न।
रानी तिमीले दुईवटा मगमा खाएको?
आमा के बुइख्रै कि पाइबा मन्जु म्याडमको केन मन्जु म्याडम हम त्यहाँ।
मैले खाइसकेँ है। खै म लगाउँछु, खै बटमा यता ल्याउनु।
म जाँदिनँ है बुहारी, म त
खै यहाँ बुहारी भएको के काम
हात काम छ मेरो त। त्यो दुईवटा हो कि एउटा हो।
माइली?
बरु यसकै भिडियो गरौँ म आनन्दले खाइरहेको छ।
मलाई यहाँ हालिदिनु पिदार गर्नु पर्यो।
ल
पहिले पहिले रक्सी पिदार।
अरेन्ज चक्लेट रहेछ।
एक घन्टा
कति म देखेँ जस्तो निकाल्छु मैले लिउलाई।
अलिकता उरालो हिँड्ने बित्तिकै बेहोस।
म पछि भिडियो हाले मलाई मदिसी जस्तो मागुइदा।
रुमाइलीकोमा मेरो कस्तो कस्तो।